एक दुईजना आइतबारे कुराहरू गर्नेले है, आइतबारे कुरा गर्नेले चाहिँ त्यसरी विरोध गर्छ। र म चाहिँ के भन्छु भने अहिलेको सरकारले आइतबार मात्रै होइन, सोमबारदेखि शनिबारसम्म नै कामहरू गरिराखेको छ है। यो कुरो चाहिँ उहाँहरूको कानमा पनि पुगोस्। अब यहाँबाट हामी सन्देश के दिन चाहन्छौँ भने उहाँहरूले त्यस्तो बगमफुसे कुरा नगरोस्। हामीले चाहिँ आजदेखि पार्टी चाहिँ त्यागेको हो। हामी कुनै टाइम है, अब हाम्रो अब मौका मिलेछ भने अब यहाँ सम्माननीय मुख्यमन्त्रीसँग भेटघाट गर्ने त्यस्तो सोच लिएको छ। आजै हामी भेट्ने भन्ने पनि छैन, तर हामी उहाँको कामलाई माया गरेर है, उहाँको काम गराइलाई अब राम्रो लागेर चाहिँ अब हामी पनि एसकेएममा जोइन गरेर उहाँहरूलाई हातेमालो गरौँ, काम गरौँ भन्ने एउटा सोच लिएको छौँ। सम्पूर्णमा नमस्कार है। आज विशेष गरी यो आज पत्रकार सम्मेलन डाक्नुको निम्ति चाहिँ के हो भन्दाखेरि आज सिक्किमको है सम्माननीय मुख्यमन्त्री साहबलाई सबैले आलोचना गर्ने है, उहाँलाई दोस्याउने कामहरू भइरहेको छ। र म पनि पहिले विपक्षी पार्टीमा भएको कारणले गर्दा आज समस्त यो सबै त्यागेर आज सिक्किम अहिले सम्माननीय मुख्यमन्त्रीको कामहरू देखेर, उहाँको कामहरूप्रति एउटा लगनशील कामहरू देखेर आज हामी यहाँनिर प्रेस कन्फरेन्स गर्दैछौँ है। विशेष गरी चाहिँ के छ भने विपक्षी पार्टी भनौँ, विपक्षी पनि के भनौँ, उहाँहरूकोमा कुनै एक मत पनि उनीहरूको छैन। र पनि आज सम्माननीय मुख्यमन्त्री महोदयलाई चाहिँ पुरा दोस्याउने काम, यो भएन त्यो भएन भन्ने कामहरू चाहिँ बेसी भएको कारणले गर्दाखेरि चाहिँ एउटा म पनि कन्सर्न सोरेङकै भएको कारणले गर्दा है, उहाँको अब पर्दाको मल्लामी है, पर्दाको मल्लामी भएको, अब त्यहीँ हामी एकै ठाउँ भएको कारणले गर्दा आज हामीलाई पनि लाग्छ, मलाई पनि लाग्छ है। अब हाम्रो साथीहरू है, यता हाम्रो सुनिल राई हुनुहुन्छ बर्फुङबाट है, यता हाम्रो क्षितिज भाइ हुनुहुन्छ, हाम्रो डिपी सुब्बा एक्स पञ्चायत, म पनि भूतपूर्व पञ्चायत एक्स पञ्चायत सोरेङकोले भएकोले गर्दाखेरि र अब सिक्किममा धेरै कामहरू भइरहेको छ, तर यो भएन त्यो भएन भन्ने विषयमा चाहिँ धेरै आलोचना गर्दाखेरि चाहिँ मलाई पनि मन नमान्दाखेरि आज है, अब कामहरू त भइरहेको छ है। अब हामीलाई अहिलेको सम्माननीय मुख्यमन्त्रीले सोरेङ डिस्ट्रिक्ट दिइराखेको छ, पाक्योङ डिस्ट्रिक्ट दिइराखेको छ, हस्पिटलहरू एकदम सुचारू रूपमा पुरा नाम्चीमा त यति स्पिड भएर त्यहाँनिर सरी पनि सक्यो, कामहरू पुरा भइरहेको छ, सोरेङमा पनि हुँदैछ है, त्यसै कारण पाक्योङतिर पनि हुँदैछ, रोडको कामहरूदेखि लिएर सम्पूर्ण कामहरू यति धेरै हुँदैछ, तर पनि मान्छेले त्यो कामहरू भएको नदेखेको गर्दा अब उनीहरूले आलोचना मात्रै गर्ने है। अब हाम्रो गरिब दुखीहरूलाई बिमारधरी हुँदाखेरि बाहिर बाहिर, दिल्ली, अब भेलोरसम्म पुर्याउने एउटा योजनाहरू बनाएर दिइरहेको छ है। त्यसले गर्दाखेरि अब मान्छेले चाहिँ खालि सरकारले यो गरेन, वर्तमान सरकारले त्यो गरेन भन्ने एउटा मान्छेको उनीहरूको भावना छ। तर यसलाई चाहिँ स्पष्ट म चाहिँ के भन्नु भने हुँदैछ, गर्दैछ है। अब एकैचोटि नानीहरू पनि त जन्मिनु बित्तिकै त बोल्दैन नि है, 5 वर्ष, 3 वर्ष, 4 वर्ष लाग्छ। त्यो समय अनुरूप अहिले जति पनि रोडको कामहरूदेखि लिएर कार्पेटिङको कामहरूदेखि, अब मैले भनिहालेँ, अब गरिब दुखीले सिएमआरएचएमहरूदेखि लिएर है, अब टुरिज्म डिपार्टमेन्टमा हेर्नु भने अब होमस्टेहरूदेखि लिएर सब कुरो भइरहेको छ। र यसलाई पनि नजरअन्दाज गरेर खालि एक दुईजना आइतबारे कुराहरू गर्नेले है, आइतबारे कुरा गर्नेले चाहिँ त्यसरी विरोध गर्छ। र म चाहिँ के भन्छु भने अहिलेको सरकारले आइतबार मात्रै होइन, सोमबारदेखि शनिबारसम्म नै कामहरू गरिराखेको छ है। यो कुरो चाहिँ उहाँहरूको कानमा पनि पुगोस्। अब यहाँबाट हामी सन्देश के दिन चाहन्छौँ भने उहाँहरूले त्यस्तो बगमफुसे कुरा नगरोस् है, बगमफुसे कुरा नगरोस्। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने सुचारू रूपले एकदम राम्रोसँगले अब टाइम दिनु पऱ्यो नि, मुख्यमन्त्रीलाई मात्रै दोस्याएर भएन नि त। त्यो विषय लिएर चाहिँ आज हामी यहाँनिर उपस्थित भइरहेको छौँ है। हामी धेरै अब मान्छेले आलोचना मात्रै गर्ने होइन, कामहरू पनि हेरिदिनुहोस् भन्ने चाहिँ यहाँदेखि म विनम्र निवेदन पनि गर्दैछु। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, अब सिक्किममा मान्छेकोमा पैसा छैन, गाउँ बस्तीमा पैसा छैन भन्ने कुराहरू पुरा फैलिरहेको छ। तर यहाँ आज हेर्नुहोस् त, त्यो त्यत्रो त्यत्रो अब योपालि एकै तालमा 29,000 जना चाहिँ रेगुलर भएको छ सिक्किममा। त्यो इन्डाइरेक्टली पैसा त उनीहरूको स्यालेरी पस्दैछ। तर आज चाहिँ हाम्रो मान्छे चाहिँ के भएको, किन चाहिँ त्यसरी पैसा पुगेन, के भयो? तर अहिलेको मान्छेले अनलाइन गेमहरू खेल्दैछ हो। अब बोका किन्नुभन्दा सस्तो तपाईँको के भयो, स्कुटीहरू किनेर अनलाइन गेमहरू खेलेर पैसा त जाँदैछ नि। अन्त कतिवटा म यो पनि भन्न चाहन्छु, बाहिरको मान्छेलाई काम दियो अरे, तर बाहिरको मान्छेलाई सिक्किम सरकारले काम दिएको छैन। के महावीर प्रसाद ऊ सिक्किमको आरसी होल्डर हो है। अब भन्नै पऱ्यो भने कमलेश अग्रवालहरूको कुरा, गजानन भाइजीको, उनीहरू त यहीँकै मान्छेहरू हो नि त। उनीहरू सिक्किम एउटा सब्जेक्ट नभए पनि उनीहरू आरसी होल्डरहरू हो। तर आज हाम्रो मान्छेले चाहिँ अब हाम्रो मान्छेलाई यहाँकोले गर्दा काम कुरो ठिकसँग भएको छैन, तर बाहिरकोले गर्दा अहिले त एकदम युद्ध स्तरमा कामहरू पनि त भइरहेको छ। तर हाम्रो मान्छेले चाहिँ खालि बाहिरकोलाई दियो, यो गर्यो, त्यो गर्यो, सरकारले यो गर्नु जानेन भन्ने कुराहरू गर्छ। तर गरेको कुरालाई त तपाईँहरूले एकदम निहालेर त हेर्नुहोस् न भन्ने चाहिँ म भन्दैछु है। किनभने अब म आफै पनि अब यो सोसल वर्कर भएकोले गर्दा है, अब कतिवटा कुरो अब आउँछ यो विनोद सुब्बा, अरे यो त सिक्किम मूलवासी सङ्गठनको जेनरल सेक्रेटरी। तर हामीले पहिलाको सरकारमा हेर्दाखेरि जति पनि कामहरू अब म आफै पनि यो सिओआई क्यान्सलेसन, फेक सिओआई होल्डरहरूलाई हामीले यहाँदेखि उयो, तर यो सरकारमा हामी आएर पनि त एकदम हुँदैछ, हामीले क्यान्सलहरू गर्दैछौँ। पहिलाको सरकारमा भएको थिएन, तर पहिलाको सरकारमा नहुने कामहरू अहिले हुँदैछ। अघि मैले भनिहालेँ, अब जति पनि दुख बिमारी, अब आमा योजना हेर्नुहोस् त, पैसा गाउँमा पसेन भन्छ, 40-40 हजार, यो एउटा विश्वमै तपाईँको त्यस्तो यो त्यो पैसा कुनैमा छैन नि, कुनै गभर्मेन्टमै छैन।
विनोद सर, तपाईँले नि पहिला उहाँहरूको इन्ट्रोडक्सन गराइदिनुहोस् हो, त्यहाँदेखि तपाईँहरू अहिले एसकेएममै हुनुहुन्छ कि एसडी, अघि एसडीबाट चाहिँ एसकेएममा आउनु हो, त्यो चाहिँ पहिला गरिदिनुहोस्, त्यहाँदेखि तपाईँलाई।
एउटा कुरा हजुर, एउटा कुरा हो, हामी एउटा कुरा त म पहिला सर्वप्रथम त के भन्छु भने म आफै एउटा पहिलाको भूतपूर्व सरकारमा पञ्चायत थिएँ है। अब त्यसमा तपाईँको कोअर्डिनेटर, पञ्चायत सेलको कोअर्डिनेटर पनि थिएँ है। अब त्यति बेलाको अब हामीले यो चाहिँ मैले आजदेखि त्यागेको नि त, आजदेखि त्यागेर तपाईँको यस्तो छ, किन त्यागेँ भन्दाखेरि हुँदै गरेको काम, राम्रो हुँदै गरेको काम अरू अब विपक्षी त के भन्नु, अघि पनि भनिहालेँ है।
ए हजुर।
अब हेर्नु नसक्दाखेरि अब मैले देख्दाखेरि त सोरेङ, अब म त्यहाँकै सोरेङको बासी भएर त्यत्रो हस्पिटलहरू बनिँदैछ है, त्यत्रो इन्फ्रास्ट्रक्चरहरू सबै कुरो बनिँदैछ हो। अब उहाँ पनि अघि त भने म उहाँ एक्स पञ्चायत भनेर अघि तपाईँलाई चिनाइहालेँ है, उहाँहरू अब बर्फुङ क्षेत्रको सबै मैले चिनाइहालेँ। तर मेरो गुनासो चाहिँ के छ भने हुँदै गरेको कामलाई पनि किन चाहिँ नजरअन्दाज गरेर खालि भएन दोस्याउने मात्रै काम भइराखेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ म आज आएर यहाँनिर तपाईँहरूको अगाडि है, सम्पूर्ण सिक्किमेको अगाडि, सम्पूर्ण सिक्किमेलाई यही मेसेज दिन चाहन्छु। अघि पनि मैले भनिहालेँ, नानीहरू जन्मिने बित्तिकै बोल्दैनन्, कतिवटा कुरो समय लाग्छ, समय अनुरूप कामहरू हुँदैछ, काम हुँदैछ, त्यो काम चाहिँ नदेखेर खालि दोस्याउने काम मात्रै हुँदैछ यहाँनिर अरूले। तर त्यसमा चाहिँ म चाहिँ के भन्नु चाहन्छु भने सम्पूर्ण अब अघि मैले कुरा गर्दै थिएँ, अब यो कसैले गर्नु नसकेको कामहरू हुँदैछ सिक्किममा हो। आमा योजना हेर्नुहोस्, तपाईँलाई अब 40,000 एउटा फ्यामिलीमा पस्नु भनेको गरिब दुखीको लागि एउटा ठुलो कुरा हो नि त। अन्त त्यो त्यहाँदेखि त्यो मात्रै नभएर गाउँ, अघि मैले भने गाउँ बस्तीमा तपाईँको अब नोकरी नगर्ने को छ र? इन्डाइरेक्टली पैसा त्यहाँ पस्दैछ, नोकरी स्यालेरी पाउँदैछ। तर यहाँनिर मान्छेले चाहिँ के भन्दैछ, गाउँ बस्तीमा पैसा छैन भन्दैछ हो। अब काम कुरो बाहिरकोले लग्यो अरे, तर बाहिरकोले भित्रको, बाहिरको भित्रको भन्ने होइन, तर सिक्किमकोले नै गर्दैछ नि त। जे भए पनि अब ठुल्ठुलो कन्ट्र्याक्टरहरू आज यहाँनिर हेर्नुहोस् त, आरसी होल्डर नै छ, बाहिरको त्यो कहाँकोलाई त ल्याएर त दिएको छैन, तपाईँहरूलाई पनि थाहा छ। त्यसले गर्दाखेरि अब सरकारलाई दोस्याउने काम मात्रै नगर्नुहोस्, सबै मिलेर अब म सिक्किमको सम्पूर्ण अब मेरो दाजुभाइ दिदीबहिनी आमा बाउहरूलाई मिलेर सरकारसँग मिलेर राम्रो राम्रो योजनाहरू अब सिएम साहबले चाहिँ हाम्रो सम्पूर्ण प्रेमसिंहज्यूले चाहिँ के भन्नुहुन्छ भने हरेक मान्छेको एउटा समाधान छ, उसकोमा गयो भने के चाहिँ हुँदैन, सब कुरो। अब ऊ एउटा दिल खुल्ला भएको मान्छे है। अब एउटा कुरो 40-50 लाख लाग्ने आज हेर्नुहोस् त, एउटा नानी मैले हेर्दै थिएँ फेसबुकमा, अब उसको ट्रान्सप्लान्टहरू हुँदैछ है। हो त्यस्तो धेरै राम्रो राम्रो योजनाहरू, अब योजना त के भन्नु, कामहरू डाइरेक्ट गर्दैछ नि त। अब त्यस्तो नेतालाई नराम्रो भन्ने दोस्याउने काम चाहिँ नगरौँ, किनभने आज गरिब मान्छे जो पनि बिमार हुँदाखेरि लु सिक्किममा हुनु नसक्ने बिमारीहरू अब दिल्ली तपाईँको भेलोरसम्म लगेर अझै भएन, अब कहाँ कहाँसम्म सक्नेसम्म चाहिँ गरिदिनु हुँदैछ, त्यो त हाम्रो अगाडि छ नि।
अब पहिलाको सरकारमा हामी पनि बस्यौँ, म आफै स्वयं पञ्चायत पनि थिएँ, त्यस्तो अब देखिनँ मैले, हुन्थ्यो कम्ती कम्ती हुन्थ्यो, तर अब अहिलेको सरकारले त गर्दैछ नि।
होइन, तपाईँहरूले किन त्यो एसडिएफ पार्टी छोड्नुभयो त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
अब एसडिएफ पार्टी भनेको यस्तो हो, एउटा कुरो अब डाइरेक्ट कुरा त के छ भने अब एसडिएफ पार्टीमा मूल जड नै रहेन। अब एउटा कुरो त्यो पनि भयो। त्यहाँदेखि अब तपाईँले सोधिहाल्नु किन छोड्नुभयो भनेर, अब सबैलाई थाहा छ त। अब त्यहाँको नाइके नै छैन भने एउटा कुरो त सिधै कुरा उमेरले पनि त दिएन नि। अब नाइके अरूलाई खालि तपाईँको फ्यामिली, उनीहरूको आफ्नो फ्यामिलीलाई मात्रै छ।
अहिले त युथहरूलाई पनि अगाडि बढाउँदै गरेको देख्छौँ नि हामी।
अब युथहरूलाई यस्तो, तपाईँको युथहरूलाई कसलाई बढाएको छ र मैले त देखेको छुइनँ, तपाईँले त सोध्नुभयो कसलाई बढाएको छ। बिचरा बहिनी छ, कोमल बहिनी छ, कोमल बहिनी त्यो त घरभित्रकै भयो नि त।
तपाईँले राजीनामा दिइसक्नु भएको?
मैले चाहिँ राजीनामा अब अघि मैले भनिहालेँ, सम्पूर्ण मेरो अब पार्टीको सबै पदहरूबाट है, अघि मैले भनेँ नि त, सबै पदहरूबाट म अब एक्स पञ्चायत पनि भएँ, त्यहाँदेखि तपाईँको के भयो भने अब पञ्चायत कोअर्डिनेटर पनि थिएँ है। सबैबाट मैले त्यागेर अब हाम्रो अहिलेको वर्तमान सरकारको काम गराई उहाँपट्टि अब आकृष्ट भएर, उहाँको आकर्षित भएर चाहिँ मैले अन्त मलाई चाहिँ किन यहाँनिर आज आएर बोल्नु भने अघि मैले भनिहालेँ, उहाँले यति राम्रो काम गर्दा पनि किन दोस्याउने होइन। त्यसले गर्दाखेरि आज हामी यसरी अब युथहरू है, उहाँहरू यङ जेनेरेसन हुनुहुन्छ, हामी सबैले त्यसले गर्दाखेरि उहाँको कामप्रति अब है काम गरे अब मान्छेले, तर हामी कामै मात्रै गरेन भन्छ, अन्त के काम चाहिँ गरेको छैन। लु हेर्नुहोस् त, अब त्यत्रो फ्लडले लग्यो त्यो रोडहरू सुचारू, तपाईँले हिजो मात्रै थाहा छ माथि मङ्गानतिरको बाटो साटो खोलियो, गर्दैछ नि, गरेकोलाई त गऱ्यो भनौँ न भन्ने मात्रै।
तपाईँहरू कतिजनाले कुन कुन पार्टीबाट राजीनामा दिनुभएको थियो अलिकति?
अब हामी सम्पूर्ण यहाँ हुनु त थुप्रै साथीभाइहरू थियो, आज हामी यहाँनिर चारजना अघि अगाडि बसेको छौँ है। अब यहाँ सबैजना बस्नु मिलेन, उता अब बाहिर बस्नु भएको छ। अन्त हामीले चाहिँ एकदमै अब पुरानो पार्टी है, पुरानो पार्टी नै त हो, अब सकेको पार्टी राजीनामा दिएर हामी अब अहिलेको वर्तमान सरकारलाई है हातेमालो गर्ने साथ दिनुको लागि अब हामी पूर्ण रूपले साथ दिनुको लागि चाहिँ यो अब हामीले आजदेखि उपरान्त पार्टी त्यागेको, एसडिएफ पार्टी त्यागेको।
कतिजना टोटल लगभग?
हामी टोटल चाहिँ हजुर लगभग हामी 12-13 जना छौँ।
सबै एसडिएफै हो कि पनि छ?
हजुर, हामी चाहिँ सबै एसडिएफबाट।
तपाईँहरू साधारण सदस्यमा मात्रै रहेर काम गरिराख्नु भएको थियो, कुनै पद पनि तपाईँहरूले?
पद मैले भनिहालेँ, हामी चाहिँ पद थियो, म पञ्चायत सेलको कोअर्डिनेटर थियो है, कोअर्डिनेटर थिएँ। अब त्यसबाट पनि हामी राजीनामा आजदेखि उपरान्त चाहिँ राजीनामा दिएको।
तपाईँहरू एसकेएम पार्टी कहिले चाहिँ जोइन गर्ने सोच्नु भएको छ कि आजै गर्नुहुन्छ कि कहिले गर्नुहुन्छ?
अब हाम्रो चाहिँ यस्तो छ, हामीले आजै जोइन गर्ने पनि भनेको छौँ न, हामीले चाहिँ आजदेखि पार्टी चाहिँ त्यागेको हो। हामी कुनै टाइम है अब हाम्रो अब मौका मिलेछ भने अब यहाँ सम्माननीय मुख्यमन्त्रीसँग भेटघाट गर्ने त्यस्तो सोच लिएको छ। आजै हामी भेट्ने भन्ने पनि छैन, तर हामी उहाँको कामलाई माया गरेर है, उहाँको काम गराइलाई अब राम्रो लागेर चाहिँ अब हामी पनि एसकेएममा जोइन गरेर उहाँहरू हातेमालो गरौँ, काम गरौँ भन्ने एउटा सोच लिएको छौँ।